पात्रलाई पत्र। मिति 2077 साल चैत 4 गते बुधबार, पियर्स, क्यानबेरा। प्रिय सकम्बरी, आज म तिमीलाई सम्बोधन गरेर एउटा चिठी जस्तो केही लेख्न भनेर बसेको छु। मेरो छेउमा तिम्रो घर या भनौँ जन्मस्थान शिरीषको फूल छ, जहाँ तिम्रो सिर्जना या भनौँ जन्म भएको थियो। यति बेला रातको 9:30 बजेको छ। बाहिरको वातावरण शान्त छ। म बसिरहेको टेबलमाथि मधुरो बत्ती बलिरहेको छ र सबैभन्दा महत्त्वपूर्ण कुरा, यति नै बेला मेरो मन मस्तिष्कमा तिम्रो चरित्र चित्रण झलझली नाचिरहेछ। त्यसैले तिम्रो चरित्रको ह्याङओभर उतार्नका खातिर एउटा चिठी लेख्ने दुस्साहस गरिरहेको छु। तिमीलाई थाहा छैन होला, म प्राय किताब पढिसकेपछि केही लेख्न रुचाउँछु, पाठक अनुभूति जस्तो केही। तर यसपालि म तिमीबाट यति प्रभावित भएँ कि मलाई यसपटक किताबको कथासँग मात्रै जोडिएर केही लेख्न मनै छैन। त्यसैले पनि कम्तीमा मेरा लागि नौलो हुने गरी यो चिठी लेखिरहेको छु। मैले माथि नै भने, यति बेला बेलुकाको 9:30 बजेको छ। मैले शिरीषको फूल दुई पटक पढेर र एक पटक सुनेर सकाएँ। किन किन मलाई तिम्रो चरित्र चित्रण निकै पेचिलो र अर्थपूर्ण लाग्यो। विशेषतः म तिमीले पालेका विचारहरूदेखि निकै प्रभावित भइगएँ। तिमी कति स्पष्ट छौ आफ्नो विचारमा बरी। हाम्रो समाजमा परिवर्तन चाहने एउटा समूह छ। यो समूहमा विशेष गरी युवाहरूको वर्चस्व छ र ती तमाम परिवर्तन चाहने समूहका सदस्यहरू सर्वप्रथम त तिमी जस्तै विचारमा स्पष्ट हुन जरुरी छ। विद्रोह भनेको चर्को डाँको र हिंसात्मक तरिकाले मात्र गरिनुपर्छ भन्ने कुरामा म कति विश्वास राख्दिनँ। विद्रोह गर्न कम्तीमा आफू आफ्नो विचार र जीवनको दर्शनमा स्पष्ट र अडिग हुन जरुरी छ। तिम्रो यही स्वभावले नै म निकै प्रभावित भएको छु। परिवर्तन सर्वप्रथम आफैबाट सुरु गर्नुपर्छ भन्ने कुरा तिमीमा लागू हुन्छ जस्तो लाग्यो मलाई। त्यही कुरा थियो जसले मलाई तिमीतिर आकर्षित गर्यो र यो चिठी लेख्न बाध्य पार्यो। हुन त मैले चिठी नलेखेको पनि धेरै नै भयो। इमेल हुँदै आजकल फेसबुकले चिठीको ठाउँ ओगटिदिएको छ। त्यसैले पनि मलाई चिठी लेख्न कुनै जरुरत नै पर्दैन। तर आज किन किन चिठी नै लेख्नुपर्छ जस्तो लागेर तिमीलाई सम्बोधन गर्दै यो चिठी लेख्न बसेको छु। यो लेख चिठी जस्तो नलागे पनि केही छैन। म मेरो तिमीसँगको अप्रत्यक्ष साक्षात्कारको दौरान अनुभूत गरेका मेरा व्यक्तिगत अनुभूतिहरू यहाँ उतार्ने कोसिस गर्नेछु। हेरौँ कतिको सफल हुन्छु। तिमी सङ्लो पानी जस्तै सफा छौ बरी। तिमीलाई आफ्नै लागि बाँच्नु छ स्वतन्त्र रूपमा, जो कमैले मात्र गर्न सक्छन्। चेतन होस् या अवचेतन रूपमा नै हाम्रा कतिपय आनीबानीहरू समाजले निर्धारण गरिरहेका हुन्छन्। भन्नाको अर्थ हामी अरू कसै वा कोहीको लागि बाँचिरहेका हुन्छौँ। यस मामलामा तिमी मलाई बिल्कुल फरक लाग्यो भरी। तिमीलाई त सम्झना होला नै। यस्तै विचारलाई व्यक्त गर्दै एक ठाउँमा तिमीले भनेकी छौ, आफ्नो निम्ति फुल्नु, आफ्नै निम्ति फक्रनु, झर्नु जस्तो एउटा बाध्यतालाई स्वीकार गर्नका निम्ति भवरासँग लाप्पा खेल्नै पर्छ, झर्न त पर्छ पर्छ भने भवराको चोट सहेरै किन झर्ने? आफू मात्र झर्ने, आफ्नो इच्छाले झर्ने। यो सुनेपछि सुयोगवीरले तिमीलाई अनेक साँचोभित्र हालेर परिभाषित गर्न खोजेको थियो। यतिसम्म कि तिमीलाई उसले निस्सार, निष्ठुरी र मानव विरोधी तत्त्व जस्तो अपनाम दिएर जजमेन्ट नै गरेको थियो। तर भरी मलाई तिमी त्यस्तो उसले बुझे जस्तो कति पनि लागेन। आफ्ना विचारमा अडिग रहनु, कसैको खुसीको लागि आफ्नो स्वभाव बदल्नु, कसैका लागि सुन्दर देखिनु तिमीलाई कति पनि मन पर्दैन। र मलाई तिम्रो यही हक्की स्वभाव नै खुब मन परेको हो। जसरी तिम्रो परिचय दिएको छ त्यस आधारमा टिप्पणी गर्दा तिमी हाम्रो समाजले निर्धारण गरिदिएका सुन्दरताको मापदण्डभित्र पर्दिनौ भन्ने पर्न आउँछ। न टाउकोमा कपाल, न बोल्ने शैलीमा मिठास, न त शारीरिक रूपमा आकर्षक नै। जहिले हातमा चुरोट बोकेर हिँड्ने नारी कसरी समाजले निर्धारण गरेको सुन्दरताको मापदण्डभित्र परोस्, होइन बरी? तिमीलाई त अरूको निम्ति राम्रो पनि बन्नु छैन। तिमी जे देखिन्छौ त्यही नै हो असलमा। समाजका प्राय पात्रहरूको जस्तो दोहोरो चरित्र मैले तिमीमा कति पनि देखिनँ बरी। र अर्को सुन्दर पक्ष के भने तिमी आफ्नो विचारहरू व्यवहारमा उतार्न पनि निकै सफल देखिन्छौ। एकपटक तिम्रो कपाल बढेर केही लामो भएको हुन्छ। त्यति बेला सुयोगवीरले तिम्रो कपालको प्रशंसा गर्दै भन्छ, तिमीलाई कपाल लामो पालेको सुहाउँछ भरी, तर तिमीलाई अरूको लागि सुन्दर देखिनु नै छैन। त्यसैले तिमीले उसले टिप्पणी गरेको केही दिनमै फेरि कपाल काटिदिन्छौ। यो पनि एउटा विद्रोह नै हो, समाजद्वारा परिभाषित सौन्दर्यशास्त्रप्रतिको विद्रोह, होइन र बरी? सुयोगवीरको लागि पालिएको पनि त थिएन नि, होइन तिम्रो कपाल? तिमीलाई निको लागेर पालेको कपालमाथि कसैले टिप्पणी गरिदिएपछि तिमीले जे गर्यौ ठिक गर्यौ बरी। त्यसपछि पक्कै पनि तिमीलाई सन्तुष्टि मिलेको हुनुपर्छ। तिमीलाई थाहा छ, जब जब सुयोगवीर तिम्रो नजिक हुन्थ्यो म ईर्ष्याले भुतुक्कै हुन्थेँ। तर जब तिमीले उसले गरेको कपालमाथिको टिप्पणी पश्चात कपाल काट्यौ, म कसरी भनौँ, म निकै रमाएको थिएँ भरी। मलाई पनि फूल र चराहरू विशेष मनपर्छन्। मलाई थाहा छ तिम्रो जीवनमा केही सीमित वस्तुहरू छन् जसलाई तिमी निकै प्रेम गर्छौ। विशेषतः तिमी फूलबारे बोल्दा निकै उत्साहित देखिन्छौ। तिम्रो जीवघातक सुनगाभाप्रतिको चाख पनि लोभलाग्दो छ भरी। तिमीले फुलदानीमा सजाएका शिरीषका फूलहरू पनि तिमी जस्तै सुन्दर लाग्छन्। यद्यपि तिम्रो शिरीषको फूलप्रतिको मोह भने मैले अन्तिममा मात्रै चाल पाएँ। तिम्रा कतिपय विचारहरूले तिम्रो विसङ्गतिवादी र शून्यवादी विचारहरूको छनक दिइरहेका हुन्छन्। कतिपय अवस्थामा तिमी एकदम निराश पनि देखिन आउँछौ, तर पनि तिम्रो जीवनप्रतिको दर्शन निकै रोचक लाग्दो छ, कम्तीमा मेरा लागि। तिम्रो प्रेमबारेको धारणा भने केही आश्चर्यजनक लागेको हो मलाई। तिमीले प्रेमलाई यसरी परिभाषित गरेकी थियौ, प्रेम पनि त कुनै बाध्यता होइन। प्रेममा गएर पिल्सिनै पर्छ, त्यो पनि कुनै अनिवार्य छैन। एक्लो बाँच्न सकिन्छ, एक्लो। प्रेम बाध्यता त होइन, तैपनि प्रेम जीवनको सबैभन्दा सुन्दर अनुभूतिहरूमध्येको एक हो। खै तिमीलाई प्रेम शब्दसँग के समस्या छ त्यो त म जान्दिनँ, तर तिमीलाई पढ्दा पढ्दै म तिमीलाई अनायासै प्रेम गर्न थालिसकेको थिएँ। मलाई यो पनि थाहा छ कि यदि यति बेला तिमी यो सब पढिरहेकी हुन्थ्यौ भने यो चिट्ठी पनि टुक्रा टुक्रा पारेर फालिदिने थियौ, किनभने तिमीलाई आफ्नो तारिफ पनि त मन पर्दैन। तर तिमीले यो चाहिँ मान्नै पर्छ, तिमीलाई प्रेम गर्न कुनै कारण नै चाहिँदैन भरी। तर जेसुकै होस्, तिमी जे छौ अगाडि नै छौ। तिमीलाई अरूले तिम्रो बारे के सोच्लान् भन्ने कुराको केही पिरलै छैन। तिमीलाई जे लाग्छ त्यो तिमी फ्याट्ट भनिदिइहाल्छौ। त्यसले अरूलाई के असर गर्छ त्यो कुराको हेक्का पनि राख्दिनौ। एकपटक युद्धबारे तिम्रो दाई शिवराजले प्रसङ्ग कोट्याउँदा तिमीले युद्धबारेको तिम्रो धारणा फ्याट्ट भनिदिन्छौ कि लडाइँ त अपराध हो शिव, जसको निम्ति लडौँ, जसको हुकुमले लडौँ, त्यो त व्यक्तिले व्यक्तिमाथि गर्नुपर्ने अपराध हो। प्रत्येक मार्नेहरूले आफ्नो निधारमा लेखेर ल्याउनुपर्ने अपराध। अपराध पोखिँदैन सितिमिति। यतिखेर मलाई मजाले थपडी बजाउन मन लागेको थियो। तिम्रो यो भनाइ आजभन्दा लगभग 55 वर्ष अघि लेखिएको भए पनि आज पनि उत्तिकै सान्दर्भिक लाग्छ। हामीले पनि 10 वर्ष लामो जनयुद्ध झेल्यौँ। हजारौँ मानिसहरू त्यसमा शहीद भए। जनयुद्धताका नाराहरू जनयुद्ध समाप्त भएपछि कता हराए त्यो कसैलाई थाहा छैन। तसर्थ त्यो युद्ध पनि त एक खालको अपराध नै भयो नि, होइन र? जे उद्देश्य लिएर हतियार उचालिएको थियो त्यो उद्देश्य बिर्सिएर सत्ता लिप्त हुनु र जनता बिर्सिनु कहाँसम्मको न्यायसङ्गत होला? त्यसैले पनि मलाई तिम्रो युद्धबारेको यो धारणा निकै शक्तिशाली र समय सापेक्ष लागेको हो। चेन स्मोकर तिमीलाई कसैको आग्रहमा चुरोट छोड्नु पनि छैन। यस्तो लाग्छ फुल र तिम्रो दाई शिवराजपछिको तिम्रो सबभन्दा प्रिय चिज हो चुरोट, र कसैले आफ्नो प्रिय चिज चटक्कै छोड्न सक्छ र? हैबरी, तिमी अरू कसैको आग्रहको ठिक विपरीत गरिदिन्छौ। सायद यस्तै कुराहरूले हुनुपर्छ सुयोगवीर तिमीप्रति आकर्षित भएको, र सायद म पनि। अङ्ग्रेजीमा भन्छन् नि, अपोजिट एट्र्याक्ट्स। हो, सायद यस्तै केही भएको हुनुपर्छ सुयोगवीरलाई पनि। तिम्रो र सुयोगवीरको बीचको यो संवाद पनि मलाई खुब घत परेको थियो। उक्त संवाद यहाँनिर तिमीलाई सम्झाउन चाहे। अहिले मैले तिमीलाई चुरोट नखाऊ भने तिमी के गर्छौ बरी? मोजसँग 10वटा खाइदिन्छु। अरू त अरू तिमी आफ्नो जन्मदिनको दिनमा आफ्नो दाई शिवराजले दिएको आशीर्वादलाई पनि खण्डन गरिदिन्छौ। तिम्रो दाईले धेरै वर्ष बाँच्नु भनिदिएको शुभकामनालाई तिमी काट्छौ र भन्छौ, के काम बाँच्ने, बुढाबुढी भइन्जेल किन बाँच्ने? शिव, तपाईँ आशिष दिन जान्नुहुन्न, समयमा मर भन्नुपर्छ, के चोप्न बाँच्ने? यो सब पढिरहँदा मलाई केही प्रश्नहरू तिमीसँग सोध्न मन लागेको थियो। बरी, तिमीलाई बाँच्नुसँग किन यस्तो समस्या छ? किन तिमी यस्ता निस्सार कुरा मात्र गर्छौ? किन तिमी जीवनलाई प्रेम गर्दिनौ? कहीँ फेरि तिमी नास्तिक जस्तो सुनिन्छौ। तिमी ईश्वरको अस्तित्वप्रति नै शङ्का व्यक्त गर्छौ। तिमीलाई ईश्वर शब्दसँग पनि समस्या छ। ईश्वरत्वमा विश्वास राख्छौ। तिमीलाई लाग्छ जुन कुराको अस्तित्वमा शङ्का हुन्छ त्यो भावना हो। त्यसैले पनि तिमीलाई ईश्वर होइन ईश्वरत्वमा विश्वास लाग्छ। यो विषयमा मेरो धारणा पनि उस्तै भएर होला सायद। यो संवाद पनि तिमीले मेरै लागि भनेको जस्तो लागिरह्यो। त्यस्तै तिम्रो पाप पखाल्ने विषयको तर्क पनि निकै पेचिलो लागेको हो, जहाँ तिमी भन्छौ ईश्वरत्वको अघि अपराध पखाल्ने काम बिल्कुल निरर्थक हो, अझ मूर्खता हो। कृपया मेरो विचारलाई मान्यता नदिनुहोला। बरु मानिसको अघि पखाले केही हल्का हुन सक्छ, अर्थात् आत्मसन्तोष हुन सक्छ। मानिसमा सम्झिदिने शक्ति हुन्छ, त्यति नै हो। प्रिय सकम्बरी, मलाई थाहा छ तिमी पनि एउटा असल पाठक हौ। त्यसैले पनि मलाई आशा छ तिमी बुझ्छौ, जसरी एउटा लेखकको आफ्नै सीमितता हुन्छन् त्यसरी नै पाठकका पनि आफ्नै सीमितता हुन्छन्। मैले तिम्रो कथा निकै चाख राखेर पढेको कुरामा शङ्कै छैन, तर मेरा केही सीमितताका कारण मेरो उपस्थिति किताबभरि रहे तापनि मैले किताब पढेर सकिसक्दा मेरो मनमा केही अनुत्तरित प्रश्नहरू मूल फुटे झैँ गरी फुटेका थिए। तीमध्ये केही त मैले माथि उल्लेख पनि गरिसकेको छु। त्यसै गरी सुयोगवीरसँग पनि मेरा थुप्रै गुनासाहरू छन्। मेरा लागि ऊ एउटा अपराधी सिवाय केही होइन। ऊ एउटा यस्तो प्रतिनिधि पात्र हो जो आज पनि हाम्रो समाजमा बग्रेल्ती भेटिन्छन्। ऊ एउटा यस्तो पात्र हो जो नारीको प्रेम जबरजस्ती हासिल गर्न खोज्छ। उसले बलात्कार जस्तो जघन्य अपराध गरेको छ। ऊ तिमीलाई अमानवीय तत्त्व भन्छ, तर असलमा उनै एउटा अमानवीय तत्त्व देखिन्छ। त्यसैले पनि ऊप्रति मेरो कति पनि सहानुभूति छैन। किताब पुरै पढिसकेपछि बल्ल किताबको सुरुमा राखिएको एपिग्राफको महत्त्व थाहा हुन आयो। के शिरीषको फूल झैँ तिमी पनि भ्रमर चुम्बनबाटै मर्माहत भएर झरिगे हौ त भन्ने प्रश्न टटकारो रूपमा उभिएर आयो। के जीवनमा जस्तै तिम्रो मृत्युमा पनि तिमीले विश्वास राख्ने दर्शनले भूमिका खेलेकै हो त? कि जीवनमा मात्रै होइन मरणमा पनि आफ्नो वैचारिक धरातल सिद्ध साबित गर्ने उद्देश्य हो तिम्रो? नत्र तिमीले कम्तीमा प्रतिकार गर्नुपर्थ्यो। मलाई लागेको थिएन तिमी स्केपिस्ट हौ, तर अर्काले तिमीप्रति गरेको दुर्व्यवहारका कारण तिमीले मृत्यु रोजेकी थियौ यदि भने त्यो गलत निर्णय थियो तिम्रो। हुन त तिम्रो मुटुको धड्कन बढेर तिम्रो ज्यान गएको भनिएको छ, तर त्यो घटना लगत्तै तिमी किन बिरामी पर्यौ? मैले माथि नै भनिसकेँ, मेरो सीमितताका कारण तिम्रो मृत्युशय्यासम्म पनि आउन सकिन। सुयोगवीर तिमी भएको ठाउँमा गएको भए मात्रै पनि मैले तिम्रो हाल बुझ्न सक्थेँ, तर ऊ र उसको अन्तर्द्वन्द्वले उसलाई तिमी छेउ जानबाट रोक्यो। प्रेम त ऊ गर्दैनथ्यो, तर जबरजस्ती तिमीप्रतिको आकर्षणलाई प्रेमको नाम दिने चेष्टा भने उसले गरेकै हो। तर प्रेम गर्नेले जबरजस्ती गर्दैनन् भन्ने उसले बुझ्नु पर्थ्यो। उसले माफी पनि माग्न सक्थ्यो, तर उसले त्यो पनि गरेन। उसको पौरुष अहमले उसलाई रोक्यो होला सायद। लेख्दा लेख्दै चिठी त लामो हुन पुगेछ। मनमा आएका भावनाहरू लेख्दै जाने क्रममा कति आए कति छुटी पनि गए होलान्, ती पछि थप्दै पनि जाउँला। यति लेखिसक्दा कतिपय मैले व्यक्त गर्न खोजेका कुराहरूलाई मैले जानेको भाषाले साथ दिएन, कति शब्दले। तैपनि आशा छ आफूलाई लागेका केही कुराहरू भने पक्कै लेख्न सफल भएको छु। यो सब भनिरहँदा पारिजातलाई पनि धन्यवाद दिनै पर्छ, जो उति अगाडि लेखेको किताबमा पनि तिम्रो चरित्रको चित्रण निकै सशक्त ढङ्गले गर्न सफल भएकी छन्। पढ्दै जाँदा कतै कतै लाग्यो तिमी मार्फत कतै पारिजात आफैलाई त उतारिरहेकी छैनन्। मेरो बुझाइ गलत पनि हुन सक्छ। मैले मात्र होइन, धेरैले यो अनुभव गरेका रहेछन् र म पनि भन्दैछु। शिरीषको फूल पढिसकेपछि मैले तिमीलाई आजसम्म कसरी हेरिएको छ भनेर बुझ्न खोजेँ। केही लेखहरू पनि पढिहेरेँ। एक ठाउँमा मैले भर्खर माथि उल्लेख गरेका कुराहरू पनि भेटेँ। मलाई थाहा छ कहिलेकाहीँ लेखकको व्यक्तित्व नचाहँदा नचाहँदै पनि आफ्नो पात्रमाथि हाबी हुन जान्छ। यसमा पनि त्यस्तै भएको हुन सक्छ। तर जे होस् सकम्बरी, आज पर्यन्त जब जब तिम्रो याद आउनेछ म यही चिठी पल्टाएर पढ्नेछु र तिमीलाई बारम्बार मनन गरिरहनेछु। तिमी साँच्चै नै असल पात्र हौ भरी। तिम्रो स्मरण लामो समयसम्म यो मानसपटलमा रहिरहनेछ। आजलाई यति नै। मेरो औँलाहरू र ल्यापटपलाई पनि बिदा दिन्छु। रात पनि धेरै घर्किसक्यो, अब त सुत्नु पनि पर्छ। आशा छ तिमी जहाँ छौ त्यस्तै नै छौ। बिट मारे है त, उही तिम्रो हजारौँ मध्येको एक प्रशंसक मनोज रेग्मी।